साहबले अर्कै ठाउँ गर्नुपर्छ भने ठाउँ अलिक ठुलो हेरौँ भन्नुभएको थियो कि, अनि वरिपरि पनि ठाउँ हेऱ्यौँ, खासै यता ठाउँ अलिक भएन।
ए
त्यो स्तम्भहरू चाहिँ कोका यहाँ अन्य सहयोग गर्ने दाताहरूको भन्नुभएको होला होइन त।
हजुर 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 हजुर।
त्यो चाहिँ एउटा सहयोगदाताको स्तम्भ पार्क नै बनाउने
देवी देवताहरूलाई चाहिँ अनि एकदमै दुःख दिनुभयो के। देवी देवताहरूले चाहिँ त्यो गुम्बा बनाउनको लागि चाहिँ थुप्रै दुःखहरू दिनुभयो। किन भन्दाखेरि अब त्यो देवी देवताहरू धेरै अब भोग बलि खाने
धुनी पनि यहाँ राखिएको रहेछ। यो धुनी भौगोलिक रूपले, सांस्कृतिक रूपले र आर्थिक रूपले पनि अलिक सबल भएको हामी देख्न सक्छौँ। गोर्खा तिनैवटा गोर्खाली समुदायहरूको संयुक्त लगानीमा निर्माण गरिएको ऐतिहासिक रूपमा गोर्खा चौतारी र युकेको तिनवटा गोर्खाली समुदायहरूको संयुक्त श्रमदान पनि प्रत्येक हप्ताको बिहिबारको दिन उहाँहरूको श्रमदान हुने गर्दछ। गोर्खा चौतारीभित्रको दृश्य हो।
बन्दैन, यो बाँकी कामहरू मात्रै सक्न लागेको।
ए हजुर।
अब बन्ने जति बनिसक्यो, अब यसलाई मेन्टेनेन्स गर्ने, रङ रोगन गर्ने, मिलाउने त्यस्तो मात्रै छ।
ए
आज त सबैजना यतै रहेछ। गुरु पूर्णिमा सबैजनालाई चाहिँ
ल,
सबैलाई गुरु पूर्णिमाको शुभकामना हजुरलाई पनि
ह्याप्पी गुरु पूर्णिमा है।
तपाईँलाई पनि धेरै धेरै शुभकामना है।
है।
एकदमै।
ए
आज चाहिँ माथि गुरु पूर्णिमा पूजा, बुद्धको पूजा
हजुर
हजुर।
आज गर्नुभएको छ। यहाँ धेरैजना त्यो कलर लाउने के पो भन्छ, भिक्षुहरू कि के पो,
ए हजुर हजुर, भिक्षुहरू नै हो।
हजुर हजुर। ए
म टन्नै यहाँ देखेर खुसी लाग्यो।
ए
अनि त्यस्तो रहेछ। म चाहिँ अब यो अलिअलि अब यसलाई सक्नु छ, क्लोज गर्नु छ।
हजुर।
असार मसान्त लाग्यो, यो मसान्तभित्र क्लोज गर्नुपर्ने।
ए
यो चाहिँ सरकारी नपरेर अलिक हल्कै छ।
ए
अलिक छुट पाइयो होइन, नभए त्यो अहिले एकदमै भाइरल भइरहेछ नि, 1 बजीसम्म काम गरे जस्तो त पर्दैन।
छुट पाएको छ। यो असार मसान्तमा सक्ने सरकारी काम चाहिँ गाह्रै नै छ। कर्मचारी यतिखेर चाहिँ सुत्दैन पनि, सुत्नु नि पाउँदैन अब, किनभने रातभरि काम गर्नुपर्छ।
हजुर।
यो मेरो चाहिँ हाम्रो प्रोजेक्ट चाहिँ त्यस्तो परेन,
महोत्तरी जस्तो चाहिँ परेन, रातभरि काम गर्नु पेट्रोल लगाई है।
परेन। त्यस्तो छ। त्यसले गर्दाखेरि बरु राम्ररी गर्ने, बिस्तारै गर्ने तरिकाले ढिलो भएको।
ए अनि रोजन सर, यहाँनिर जुन अहिले हाम्रो ब्याकग्राउन्ड पछाडि छ नि, यो पछाडि चाहिँ अहिले जुन यो भित्तामा शिला राख्ने भन्ने कुरा सुनेको थियो, त्यो पछि अहिले चेन्ज भएको हो कि हजुर कि यो लाउनु बाँकी नै छ कि के छ?
यो माथि होइन, यो माथि भित्तामा त यो अर्कै ठाउँ मेयर साहबले अर्कै ठाउँ गर्नुपर्छ भने ठाउँ अलिक ठुलो हेरौँ भन्नुभएको थियो कि, अनि वरिपरि पनि ठाउँ हेऱ्यौँ, खासै यता ठाउँ अलिक भएन।
हजुर। ए
त्यो स्तम्भहरू चाहिँ कोका यहाँ अन्य सहयोग गर्ने दाताहरूको भन्नुभएको होला होइन त।
हजुर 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 हजुर।
त्यो चाहिँ एउटा सहयोगदाताको स्तम्भ पार्क नै बनाउने भन्दै हुनुहुन्छ क्या।
ए छुट्टै त्यसको लागि?
टक्क टक्कै स्तम्भ बनाउने, त्यहाँ घुम्ने हेर्ने घुम्ने, आफ्नो नाम खोज्ने क्या, त्यो खालको।
हजुर। ए भनेपछि
त्यो भएर यसलाई चाहिँ क्यान्सल गरेर यो डिजाइन चाहिँ हामीले सुरु गरेको खास चाहिँ त्यस्तो छ।
ए ए ए हस्, धन्यवाद। हस्।
हुन्छ, thank you.
आज विशेष गरी गुरु पूर्णिमा पनि रहेको छ, त्यही भएर यहाँनिर आज पूजा आज पनि भइरहेको छ र अहिले यहाँ पूजाको प्रसाद ग्रहण गर्ने कार्यक्रम पनि रहेको छ। यो श्रम संस्कृति पार्कभित्रको दृश्य हो।
गुरु पूर्णिमाको दिन
ए ए
के दिवस अरे, के भन्नुभयो त्यो भनेको?
आज साङ दिवस, साङ दिवस भन्नु।
अँ
जलाउने दिनलाई चाहिँ अब जस्तै अरू के के डेहरू पर्दैन त्यस्तै हो।
साङ दिवस।
हामी त आज टिचर डे मात्रै थाहा छ, गुरु पूर्णिमा होइन।
ए प्रसाद ग्रहण गर्ने काम भइरहेको छ यो भित्र।
देवी देवताहरूलाई चाहिँ अनि एकदमै दुःख दिनुभयो के। देवी देवताहरूले चाहिँ त्यो गुम्बा बनाउनको लागि चाहिँ थुप्रै दुःखहरू दिनुभयो। किन भन्दाखेरि अब त्यो देवी देवताहरू धेरै अब भोग बलि खाने होइन, रगत मासुहरू खाएर अनि बसेको देवी देवताहरूलाई अनि बिना कुनै कारण होइन। अब केही नगरिकन त्यो भगवान् बुद्धको सिद्धान्त चाहिँ के हो त भन्दाखेरि अहिंसा परमो धर्म हो के, हिंसा नगर्नु भन्ने हो नि त। अनि बुद्ध धर्म टिबेटमा विस्तार भएपछि अब हत्या हिंसा गर्ने प्रथाहरू हटियो, रोकियो भनौँ न। अनि प्राणीलाई बलि दिने प्रथाहरू रोकियो। अनि त्यो रोकिएपछि अनि त्यहाँको देवी देवताहरूले चाहिँ एकदमै असन्तुष्टि भयो होइन। दिनहुँ उहाँले त्यो खाने र तत्कालीन त्यो काटिदिँदाखेरि उहाँलाई एकदमै गाह्रो भयो। अनि त्यो गाह्रो भएपछि जनमानसहरूलाई, त्यहाँको बासिन्दाहरूलाई धेरै दुःख भयो, धेरै दुःख दिन थाल्यो। अनि दुःख दिन थालेपछि पछि गुरु रिम्पोछे, गुरु पद्मसम्भवले उहाँ चाहिँ नेपालबाट टिबेटमा 8औं शताब्दी जानुभयो। अनि जानुभएपछि अनि पहिलोचोटि त्यहाँ गुम्बा बनाउँदाखेरि त्यहाँको देवी देवताहरू, त्यहाँको सिमी भूमिहरूले चाहिँ त्यसरी गुम्बा बनाउने क्रममा धेरै दुःखहरू दिएपछि अनि गुरु रिम्पोछेले चाहिँ यो पूजाहरू चाहिँ उहाँले चाहिँ सुरुवात गर्नुभयो क्या। अनि यो पूजाहरू सुरुवात गर्नुभएपछि अनि त्यहाँको देवी देवताहरूले सबैलाई एक जम्मा पारेर बोलाएर उहाँले चाहिँ धर्मदेशना गराउनु भयो अनि बाछा गराउनु भयो। अनि बाछा चाहिँ के गराउनु भयो त भन्दाखेरि अब उपरान्त हामीले तपाईँहरूले चाहिँ यसरी भोग बलि दिने, रगत मासुहरू चढाउने छैनौँ। हामीले हजुरहरूले यसरी धुप चढाएर अनि प्रसादहरू चढाएर यसरी अनि दुधहरू चढाएर चाहिँ चियाहरू चढाएर तपाईँहरूले यसरी तपाईँहरूको मनको इच्छा चाहिँ तपाईँहरूले चाहिँ पुरा गराउनेछौँ। तपाईँहरू चाहिँ यसमा सन्तोक हुनुपर्छ र तपाईँहरूले चाहिँ बुद्ध धर्मको चाहिँ रक्षा गर्नुपर्छ भनेर धर्मपाला भनेर चाहिँ उहाँले चाहिँ यसरी बाचा गराएर राख्नुभएको थियो कि गुरु रिम्पोछेले चाहिँ। अनि।
यो अहिले मौनता क्षेत्र हो। यहाँ सिद्धार्थ गौतम बुद्धको प्रतिमालाई, मूर्तिलाई यहाँ प्रतिस्थापन गरिएको छ, राखिएको छ। आज विशेष गरी गुरु पूर्णिमा पनि रहेको छ र आज गुरु पूर्णिमाको दिन भव्य रूपमा गौतम बुद्धको आज मूर्तिमा यसरी पूजा आज गरिएको छ। यहाँ पञ्चामृतहरू पनि यसरी के के हो यो राखिएको छ। यति धेरै लाइनै लाइन राखिएको छ। यहाँनिर एउटा धुप लाउने यहाँ धुनी पनि यहाँ राखिएको रहेछ। यो धुनी र जुन मैले अघिल्लो भिडियोमा यहाँहरूलाई सम्प्रेषण गरेको छु, त्यो जो चाहिँ प्रसाद ग्रहण गरिरहनु भएको थियो यहीँको हो। आज यसरी उहाँहरूले मौनता क्षेत्रमा गौतम बुद्धको आज पूजा आज गर्नुभएको छ। आज विशेष गरी गुरु पूर्णिमा र यहाँ धेरै बौद्ध धर्मावलम्बीहरूको उपस्थिति रहेको छ थियो। र यहाँनिर यसरी यो कपभरि यसरी उहाँहरूले के अमृत हुनसक्छ सायद यो यसरी राखिएको छ। अहिले यहाँ महन्त क्षेत्रमा उहाँहरूले पूजाआजा गरेर फर्किसक्नु भएको छ र तल अहिले प्रसाद ग्रहणको गर्ने कार्यक्रम रहेको छ र त्यहीँ उहाँहरू हुनुहुन्छ। र धरान त्यत्तिकै पनि एउटा भौगोलिक रूपले, सांस्कृतिक रूपले र आर्थिक रूपले पनि अलिक सबल भएको हामी देख्न सक्छौँ। र परिवर्तनका लागि स्वतन्त्र मेयरहरूका साम्पाङको जुन अभियान छ त्यो अभियानले जनताले अत्यधिक मात्रामा रुचाइएको छ र उहाँलाई धेरै साथ पनि दिएका छन्। र सबै जात जाति सबै धर्महरूको एउटा सङ्गम स्थल र सबैले समेट्ने हिसाबले यो विशेष गरी महन्त क्षेत्र भनेर लेखेको छ। यहाँ चाहिँ बुद्ध को प्रतिमा राखिएको छ, बुद्धको मूर्ति राखिएको छ र आज यसै मूर्तिमा गुरु पूर्णिमाको दिन पूजाआजा पनि भएको छ। र अब यसपछि म यहाँहरूलाई गोर्खा चौतारीको दृश्यमा यहाँलाई तर्फ म यहाँको ध्यान केन्द्रित गर्न चाहन्छु। अहिले यो गोर्खा चौतारीको माथिल्लो साइडको यो भ्यू पोइन्ट हो र भ्यू पोइन्टको यहाँनिर गेट रहेको छ। अहिले यो भ्यू पोइन्टमा केही संरचनाहरू निर्माण हुने क्रम जारी नै रहेको छ। यो माथिल्लो भ्यू पोइन्ट हो। यहाँबाट गोर्खा चौतारीभित्रको दृश्यहरू मजाले यहाँबाट अवलोकन गर्न सकिन्छ। तपाईँ पनि यदि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि गोर्खा चौतारी घुम्न आउँदै हुनुहुन्छ भने तपाईँले भौगोलिक रूपमा केही यो अध्ययन गर्ने एउटा थलो पनि हुनेछ, जहाँ कि यो नेपाल अधिराज्यभरिमा सबैभन्दा पहिला जहाँ कि नेपालका वीर गोर्खालीका जुन तिनैवटा समुदाय, जहाँ कि इन्डिया गोर्खा, सिङ्गापुर गोर्खा र बेलायत गोर्खा, तिनैवटा गोर्खाली समुदायहरूको संयुक्त लगानीमा निर्माण गरिएको ऐतिहासिक रूपमा यो गोर्खा चौतारी हो। र यो गोर्खा चौतारीभित्र के के छन् भन्दाखेरि अहिले पनि यसको संरचनाहरू पूर्ण रूपमा कम्प्लिट भइ नसकेको अवस्था छ र निर्माणाधीन नै रहेको छ। लगभग लगभग यो 90% यसको काम चाहिँ सकिसकेको हो। तैपनि अझै पनि यसको निर्माण काम जारी नै रहेको छ। र यो गोलो गोलो एउटा चौतारी देख्न सक्नुहुन्छ, यो गोलो गोलो चौतारी, त्यस्तै गरी यहाँ अर्को र यहाँ तल तल अर्को। यो चाहिँ विशेष गरी गोर्खाली समुदायहरूकै दिदीबहिनीहरूको सम्मानको लागि निर्माण गरिएको मिनी चौतारी रहेको छ। यहाँ पनि तिनैवटा कम्पनी जहाँ चाहिँ यो इन्डिया, त्यस्तै गरी सिङ्गापुर र युके बेलायतको तिनैवटा गोर्खाली समुदायको दिदीबहिनीहरूको सम्मानका लागि यसरी निर्माण गरिएको मिनी चौतारी पनि रहेको छ। भने आज यहाँ गोर्खा चौतारीमा भव्य रूपमा श्रमदान पनि भइरहेको छ। म त्यसतर्फको दृश्यको लागि म यहाँहरूलाई फेरि पनि जोडिन चाहन्छु। अहिले यो अहिले यहाँ हरेक हप्ताको बिहिबारको दिन यहाँ श्रमदान हुने गर्दछ, जहाँ कि यो गोर्खाली समुदायहरूको आफ्नै आह्वानमा यहाँ काम हुने गर्दछ। आज उहाँहरू के काम गर्दै हुनुहुन्छ त्यसको लागि पनि म यहाँहरूलाई अपडेट गराउन चाहन्छु। दर्शक पनि म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने अहिले जुन यो गोर्खा चौतारीभित्र यो कामहरू गरिरहनु भएको छ र यो काममा तिनैवटा गोर्खाली समुदायहरूको संलग्नता रहेको छ, जहाँ कि इन्डिया गोर्खा, सिङ्गापुर र युकेको तिनवटा गोर्खाली समुदायहरूको संयुक्त श्रमदान पनि प्रत्येक हप्ताको बिहिबारको दिन उहाँहरूको श्रमदान हुने गर्दछ। र त्यसै अनुरूप आज विशेष गरी गुरु पूर्णिमा पनि रहेको छ, विशेष दिन पनि रहेको छ र आज उहाँहरूको यो श्रमदान सुरु भइसकेको छ। मामा, आज यो काम यहाँ के हुने रहेछ?
हजुर।
मामा, यो काम के हुन्छ आज यहाँ?
काम यही
यसले
खतो मतो बिराउने।
यसले सम्म बनाउने, ए यहाँ माटो पनि ओसार्ने कार्यक्रम कि के भन्ने रहेछ।
हजुर। हजुर, माटो
ए यसलाई सम्म यसरी बनाउने, लेबल गर्ने होला सायद।
हजुर, लेभल गर्ने।
ए ल, आयो गाडी। अहिले यो माटो छ, यो माटोलाई उहाँहरूले यतापट्टि यो गाडी ठेला मार्फत यहाँनिर लगेर उहाँहरूले चाहिँ यो लेबलिङ गराउने भन्ने उहाँहरूको आजको विशेष काम रहेको छ। अहिले यहाँ केही दिदीबहिनीहरू पनि हुनुहुन्छ, अहिले काम गरिरहनु भएको छ, झार उखाल्दै हुनुहुन्छ। यो गोर्खा चौतारीभित्रको दृश्य हो। यो गोर्खा चौतारी ऐतिहासिक रूपमा तिनैवटा गोर्खाली समुदायले निर्माण गरेको संयुक्त लगानीमा निर्माण गरेको गोर्खा चौतारी। आज यहाँ भव्य कामहरू भइरहेको छ, श्रमदान भइरहेको छ। अहिले यसको लेबलिङ गर्ने काम भइरहेको छ।
यो चाहिँ पास भयो, यो पास
दर्शक पनि यो थियो आज गोर्खा चौतारीमा भइरहेको श्रमदानको गतिविधि लगायत आज विशेष गरी गुरु पूर्णिमा पनि रहेको छ र मौन क्षेत्रमा पूजा आज भएको थियो र प्रसाद ग्रहण गरेको र जुन ऐतिहासिक रूपमा बनिएको यो संरचनाबारे जानकारी, त्यस्तै गरी यहाँले जुन आजको विशेष दिनको महत्त्वबारे यहाँले जानकारीका साथसाथै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।